शुभ प्रभात। यो बिहानी प्रभातकालीन समयमा हामी दैनिक वाकका लागि हिँडेका छौँ। यतिखेर हामी ठ्याक्कै 5 बजेको छ। पञ्चकन्या विन्ध्यवासिनी दुर्गा मन्दिरको परिसरमा हामी घुम्दै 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 घुम्दैछौँ। हेर्नुहोस् त, देखिन्छ बिहानै यस्तो। कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, कस्तो व्यवस्थामा हुनुहुन्छ, सम्पूर्णलाई मैले सम्झना राखेँ। राधे राधे, हर हर महादेव। हामी चाहिँ सुरु गऱ्यौँ। बिहानी दौडाइको क्रममा हेर्नुहोस्, यतापट्टि चोक चोक गल्ली गल्ली सुव्यवस्थित यस्तो तरिकाले यो समाजको यो चाहिँ नि आवास क्षेत्रको उत्थान यसरी भएको छ। साँच्चै शान्त, सुन्दर र मनोरम छ। हामी यतिखेर बिहानी दौडाइकै क्रममा छौँ। तपाईँहरूलाई पनि उठाउँदै हामी सँगसँगै सहयात्रामा जुटाउने कोसिस गर्नेछौँ। क्रमशः घुमाउँदै म लैजानेछु हाम्रो सहयात्रामा हजुरलाई पनि।
बुद्ध भगवान। शान्ति शान्ति बुद्ध भगवान।
बुद्धम शरणम गच्छामि, हमहम शरणम गच्छामि। 33 कोटी देवताले हामी सबैको कल्याण गरून्, विघ्न बाधा सबै हरुन्, सबैको जय होस्, मङ्गलमय होस्। हेर्नुहोस्, यतिखेर कुखुरीले जीवन जगतमा अब फेरि नाचेर फेरि यो धरतीलाई पिरती गाँसेर उठ्नुपर्छ है भनेर चाहिँ सुरु गरिएको छ। कुखुरी कहाँ अनि यो रोड हामी यहाँबाट कहाँ पुग्छौँ? साहब डाइरेक्ट गइयो भने
रोड त्यो माथिसम्म छ।
नजिकै।
हामी यही रोडै रोडै जान्छौँ धेरै जसो।
तर बत्ती झलमल जताततै यो सबै त फ्युचर प्लानिङका लागि यो चाहिँ पुरै बस्ती व्यवस्थित रहेछ नि त यतापट्टि पनि। तर यो चरीको चिरबिर्ती साह्रै मजा। हेर्नुहोस्, भगवान् श्री कृष्ण जय कृष्ण।
असोज 11 र 12 पानी ठुलो भयो।
यो त चरीको साम्राज्य रहेछ। तपाईँ हामी यतिखेर श्रीकृष्ण बस्ने खोर वृन्दावनमा जस्तो अवस्थामा छौँ। बिहान 5 बजेको दृश्यमा तपाईँलाई म कैद गर्दैछु। हरियाली त्यस्तै छ, लिची बोटहरू फुलेर मनमस्त छन्, रगबग छन्। हेर्नुहोस्, यो वटवृक्ष भन्छ, यो लहरे बाट। साँझमा पनि त यस्तो देखिन्छ, बिहानमा यस्तो देखिन्छ।
अब हामी यताबाट घुमेर भरे उता निस्किन्छौँ,
कहाँनिर
यसो जान्छौँ अनि भरे त्यताबाट त्यहाँ आउँछौँ।
मास छैन त भूस्वर्ग। हामी जम्मू काश्मीरमा छौँ। के मदरल्यान्ड विश्वकै एउटा उत्कृष्ट नमुना सहर र सुन्दर बस्ती, सुन्दर वनस्पति भएको मुलुक छैन र। हेर्नुहोस् यहाँ यो सुन्दर बस्तीमा ज्वाइँ जेठानको मस्तीमा तपाईँहरूले चाहिँ मस्ती गर्न पाउनुहुनेछ। त्यसै त्यसै भूस्वर्गै देख्नु रहेछ नि यतापट्टिबाट। ऊ यो पर ठुलो होटल जस्तो के रहेछ एउटा तिनी ऊ त्यो पर।
कुन भाटभटेनी त्यहाँ 5 स्टार होटल त्यहीँ छन् नि।
ल जय होस्, कल्याण होस्, सबैको मन मस्ती गर्ने।
हाम्रो घरको अगाडि त हो नि त्यो, अलिकति पश्चिमपट्टि, हाम्रो घरबाट अलिकति।
म त यहाँ आइकन न दमकको न हिजो बेलुका साँझ चाहिँ हामी भाटभटेनी बहिनीलाई लिएर जाने भनेको थियो नि त, म हराएँ नि।
ए हो,
बहिनीलाई लिएर जाने कान्छीले नि उतातिर चाहिँ नि अब त्यहीँ गएपछि त ती नजिकै छ, म यहाँबाट टाढा पर्छ, सबै निक्लिने नि बेलुका कम्ती रमाइलो हुँदैछ भनेको थियो। म त उता गएको उतै हराएँ नि, बिर्तामोडबाट ओह्रालो झन्डै 11 मुनि पुगेको छु। हजुरको सहर बनेर त्यो त खतरा बनेछ नि। त्यो पहिला रोडले दुःख दिएको, अहिले त्यो पनि हो। कोइली चरी कराउँछ वनमा, के के कुरा खेल्दो हो मनमा, यसको पनि आफ्नै छ संसार। सृष्टिमा हाँस्या छ बाँच्या छ, त्यही अनुसारलाई भौ भौ पो निक्ल्यो त यहाँ त। यी बाइज्याले चाहिँ नि अब पुरै गाउँ टोल मोहल्ला संरक्षण गर्दा गर्दा कहिलेकाहीँ मान्छेको
यहाँ लिम्बूको मन्दिर छ, लिम्बूहरूले बनाएको
यहाँ मुकुलुङमा जय होस्। हामी सबैलाई 33 कोटी देवताले कल्याण गरून्। अब उज्यालो उज्यालो हुने क्रममा पनि हामी पुगिसकेका छौँ। यतिखेर 5:30 हुने अवस्था छ। अलिकति भए पनि यसो जिउ तात्तै तात्तै गएको छ है, इन्जिन तात्तै गएको छ। बाटो त मस्त राम्रो बनाएर रहेछ नि यहाँ त।
भर्खर बनाएको, यो बनाएको। अनि जहाँ जहाँ ठुल्ठुला योजना छन् त्यहाँ चाहिँ सबै उद्योग जम्मै सनत्तै सकियो, उद्योग कहीँ छैन।
देवस्थलहरू चौताराहरू निर्माण भएका छन्। साँच्चै साँच्चै मजा मजाको बारी। यसरी हिँड्नु पनि एउटा मजै रहेछ। बिहानको बाटोमा उकाली काट्नु धेरै छ बाँकी, थकाइ नमारु, खानु र लाउनु सबैले पर्छ, भविष्य सपारौँ। के के छ साँचो यो देशको खाँचो त्यो पनि चिन्नु छ। खानु र लाउनु आवश्यक जस्तै सबै शिक्षित हुनु छ। हो के के सबै शिक्षित हुनु छ। गर्ने हाम्रो चाहिँ नि अब कसले त
गाली गरौँ भने उनीहरू नगएका भए झन् समस्या थियो।
होइन, हामीले उनीहरूको वान्टेड पुरा गर्न, उनीहरूलाई यसो यसो गर्न, उनीहरूको चाहिँ नि अब सपना पुरा गर्न त पऱ्यो नि त। एउटाको होइन, दुइटाको होइन, क्रमशः गएको छ गएको छ गएको छ। अब यहाँ भविष्यलाई सोचेर यति राम्रो राम्रो संरचना बनाएर यहाँ अहिले भन्ने त हो भने तपाईँको गाडी कुदाउनेको हामी तपाईँ हिँड्यौँ यहाँ बिहान एकछिन, यो त दिउँसोभरि नै यहाँ त तपाईँको चाहिँ नि उद्योगका धन्दाका सामान ल्याएर खेतीपातीमा बसेर दायाँ बायाँ गरेर यो रोडमा गाडी कुदाउनेको, मोटरसाइकल कुदाउनेको, साइकल कुदाउने खोइ।
कहीँ केही छैन, कहीँ केही। विदेशबाट पैसा ल्याएर घर बनाएको छ, उद्योग भनेको त्यही हो, अरू केही छैन।
अनि अब त्यसमा पनि त बस्ने रतगत गर्ने ती बाबुआमालाई नाति नातिनालाई छोराछोरीलाई रुङ्ने त चाहियो नि।
छैन, घर सुनसान छ। बुढाबुढीको दुनियाँमा घाँडो पहिला घर बनाएर रहर गरेर अहिले बाबुआमालाई नै उतै लाने कि के गर्ने, कहिले मर्छन् पर्खिएर बस्नु परेको छ।
आमामामा।
आफू आउँ भने आइसक्नु छैन।
होइन, आउन र जाँदैमा एउटा सृष्टिको दसौँ वर्षको तपाईँको चाहिँ जोडेको चाहिँ आफ्नो क्षति हुन्छ। दुई पैसा दुई पैसा गरेर जोडेर गएको उनीहरूलाई पनि आमन चैन छैन नि। बाबुआमासँग छुट्टिएर बस्न रहर छैन, समाजसँग हाँस्ने रहर छ, सबै कुराहरू गर्ने रहर छ। उनीहरू पनि एउटा एकाङ्की जस्तो भएको छन् नि। अब परिस्थिति त्यसले निर्माण गरेको त भोग्न पर्यो।
बिस्तारै मन्दिर
रस्तै रस्ता रस्तै रस्ता, बाटै बाटो, जताततै सुन्दर सृष्टि, सबै रगत पसिनाले आर्जिएका चिजहरू त खाली खाली हुने क्रम पनि छ र फेरि जन्मिने त जन्मिँदै गर्छ, मर्नेको पनि नित्य छ। नभई नहुने माथि हाम्रो सोच मृत्यु छ भने जस्तो। तर हामीले यसलाई भरपुर गर्नको लागि पहिला पहिलाको जस्तो बाबुबाजेले जसका छोरा उसको धन, जसका लाठ उसका भैँस भन्ने जमाना थियो। अहिले त नियोजित परिवार भएर धेरै कष्ट छ जिन्दगीमा र हामीले दर सन्तानलाई पनि उत्पादन गर्नेतिर लाग्नपर्छ र सधैँभरि सकारात्मक सोचौँ, ऊर्जावान बनाऊँ, ऊर्जालाई चलायमान बनाऊँ। हवस् त, बिदा चाहन्छु। नमस्कार।